यो चाहिँ लाङ्सेवाको मासु हो। आज दिनभरि हाम्रो भाउजू बसेर ल्याउनु भएको। यहाँ हामी दुईजना बुढाबुढी भएर बनाइरहेछौँ, काटिरहेछौँ। सुन्ताले चाहिँ सेला बनाइरहेछ सुकुटीको लागि। म चाहिँ अब हड्डी मासु यहाँ काट्न आँटिरहेको छु। त्यो एउटा खुट्टा पनि परेको छ। कतिको भागको यो मासु त टन्नै छ। अब मजाले खाइने भयो यो गोरुको मासु। सुन्ता, मिठो लाग्छ तिमीलाई गोरुको मासु?
लाग्दैन है। कति के अरे, सुकुटी बनाएर खानु चाहिँ मिठो लाग्छ। त्यो खानु चाहिँ मिठो लाग्दैन।
काँचै खानु चाहिँ मिठो लाग्दैन?
काँचै खानु चाहिँ मिठो लाग्दैन, पकाएर खानु चाहिँ मिठो लाग्छ।
सुप कतिको मिठो लाग्छ त?
सुप त झन् मनै पर्दैन। छि, एक बटुको दुई बटुको जति मात्रै जान्छ। सुप त झन् मिठो लाग्दैन। दुई तिन बटुको त खाइन्छ एकैखेपमा।
अब लाङ्स्याको मासु खाएर एकदम तगडा भएर तगडा छोरा निकाल्नु, बुझ्यो?
तगडा छोरा, तगडै निकालिदिने हो नि छोरा त।
पहिलो छोरा खतरा तगडा छ, अब दोस्रो छोरा कस्तो तगडा हुने हो। मासु चाहिँ यस्तो छ। त्यहाँ एउटा खुट्टा परेको छ, खुट्टा खुर्किनु पर्ने छ, डढाएको रहेछ, खुर्किएको छैन, पर छ हड्डी मासु। त्यो होस्, अब भतेर मजाले खाइने भयो लाङ्स्याको मासु। सेला बुढीले बनाएको यस्तो रहेछ, यति थुपारिसकेको छ। मैले चाहिँ हड्डी मासु पुरा काटिरहेको छु। पहिलोचोटि गोरुको मासु काटेको पुरै नै हो। हाते बन्चरोले त्यो ड्याम ड्याम दिएर, म नेपालमा बन्चरोले हानेर चाहिँ भैँसी मारेर दिएको, यहाँ यही हाते बन्चरोले मासु काटिरहेको छ। जे होस्। जिन्दगीमा पहिलोचोटि हाते बन्चरोले गोरुको मासु काटिँदैछ। हड्डी अब धेरै, हड्डी मासु धेरै रहेन। अब यसलाई दाउरा चिरेसरी ठुम्का बनाएसरी हानिन्छ दुई हातले। कहाँ भाइ पठा। चिप्ले झर्छ होला बच्चा। हेर्नुहोस् त, दुई ठुङ्गा भइगयो त। बन्चरोको कमाल। धार गएको सही छैन, गएको रहेन धार त।
बन्चरो चाहिँ
अब यत्रै बनाउने के हो सुप खाने?
हुँदा हुँदै डल्लै राखौँ क्या भन्नु अहिले।
ओ नो, के मलाई? दुई बनाइदिनु अरे हौ बुढीले भनेको, दुई हानिदिउँ न त। अब चाहिँ लगभग काटिसक्यो, अलिकति छ, अब एक दुईवटा पन्ना छ काट्नु। अनि एउटा टुक्रा रहेको रहेछ। अन्तले चाहिँ सुप के पऱ्यो, सुप खाने हड्डी मासु पुरा पोको पार्दैछ। यो चटक्क फ्रोजनमा राखिन्छ। यो चाहिँ पकाइ खाने मासु हो।
न्युको सिजनमा चाहिँ यस्तो खानु पाएँ नि सबै कस्तो हुन्थ्यो नि,
सुकुटी नि। सुप खानु कति मिठो हुन्छ।
खानु पाए त।
अनि यही सुप थुक्पामा लाएर खानु, ओ my God, मुखबाट पानी आउँछ नि।
थुक्पामा त दामी हुन्छ।
2017मा होला होइन, अब साह्रो मजा भएको थियो नि त्यतिखेर।
त्यो दामी भएको
तिन चार परिवार, चार परिवार बसेर चाहिँ खाएको।
थियो
सुमन दाजुहरू, पदम दाजुहरू, लिलीहरूसँग मिठो भएको थियो। कति भइसक्यो, 7-8 त हुन्छ होला भनेको।
हुन्छ जति यहाँ 5 भइसकेको छ।
यो सुकुटी यति छ, यसको अब सुप त गर्दा आधी चाहिँ हुन्छ कि आधीमा अलिक कम्ती हुन्छ होला।
सुकुटी त मलाई सुकुटी भन्दा चाहिँ सुप खानु ठिक हुन्छ क्या।
दामी हुन्छ सुप।
प्लास्टिक यस्तो छ, प्लास्टिकै छैन त, उता छैन, उता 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 कुराको छ। Thank you for watching Aabhas Dungmali YouTube channel. Please don't forget to like, comment, share and subscribe. Stay tuned.